हेलो एन्ड नमस्ते, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चाहिँ भ्लगमा। I am in twins house. So आज ट्विन्स हाउसमा के के हुँदैछ हजुरहरू हेर्दै गर्नुहोला।
So guys,
चाचु यहाँ छ कि म यहाँ हाल्दैछु।
नछोड नछोड।
चाउचाउ यहाँ छ बेबी। ल ल ए ल चाउचाउ ए भरे छोडो बेबी बेबी। त्यस्तो ब्याड ह्याबिट नि चाउचाउ हेर्नु त मरिहाल्छ गरेको। चाउचाउ
प्रेग्नेन्ट हुँदा धेरै काजु बदाम खायो भने यस्तै बाटो छोरो जन्मिन्छ कि होइन कायु?
यसमा चाउचाउ पकाउनु लाग्यो तिमी यसमा खान ल चाउचाउ यहाँ यसमा यस्तो धेरै हाल्छु। मामले यत्रो धेरै बेसी चाउचाउ यहाँ हाल्दा बेटा हाल्नु
के भयो तिमीलाई चाहिँ? लौली
ल
पिरो खाइदेऊ त्यो पनि। ल फाला फाला गर्छ अहिले,
खोल्नु र तिम्रो मम्मीले दियो भने मार्छ अरे, तिम्रो असली आमाले दियो भने मार्छ अरे। लिटो बनाएर दिनु भन्थ्यो।
फेरि फाल्यो। ल
चाउचाउ भन त्यो फोटो खाने खाऊ ल खाऊ, पकाएको मनपर्छ यो काँचो नखाऊ। ल यसमा हाल्नु। भेरी गुड। ऊ झऱ्यो झऱ्यो
झर झर, आमफाल आमफाल। यस डर लाग्दैन। जाऊ तिमी पनि तिम्रो भाग खोज्न जाऊ।
भयो ल भयो आजलाई भयो त्यस्तै खाएको तिमी
भान्डङ भुन्डुङ यता। आज चाहिँ हाम्रो दिव्या दिदीले एकदम मिठो खाजा बनाएर खुवाउँछु भनिरहनु भएको। करेन्ट अनि हाम्रो छ वाइ वाइ
साथीहरू आज चटपटे खाऊँ न यसो कहिलेकाहीँ होइन, जाडोमा तातो खानुभन्दा नि बरु पिरो खाऊँ।
चिसो अब क्या।
ए चिसो चिसो ल्याउनु पर्थ्यो नि यार, पैसा लिएर पठाएर सबै हटाइस सिटाइस यार। आज त पैसा नि के आउँछ,
5 5 10 10 उठाएर गाइस यति चाउचाउ किन्नलाई 50वटा नोट थियो होला सबै टोटल। 5 10 1 रुपियाँ 2 रुपियाँ जोडेर बल्ल यति चाउचाउ ल्याएको छु। अझ चिसो पनि चाहियो अरे यहाँ होइन भाइ?
गरिबी भी इतना बढ़ गई कि के गर्नु।
गरिबीले छाइरहेछ, गरिबीको कुचक्रमा परिरहेछ। पहिला
साथीहरू आज भूकम्प आयो अरे होइन, म त डरले डर कामेर झन्डै घरबाट बाहिर निस्किनु।
भेनाजु चाहिँ मलाई उठाउन आउनु त, भाइ भाइ थाहा पाएन यत्रो हल्लेको भन्दै उठाउन आइरहनु भएको थियो।
अच्छा डर लाग्ने के भएको है, मर्नु पनि डर लाग्ने
मैले पुरै निन्द्रामा पुरै थाहा हल्लिरहेको थाहा छ होइन, आँखै नखुलिरहेको निन्द्राले। ए खिचे नि खिचोस् भन्दै बसेको।
रारा रारा चौचौ बनाइदिनु पऱ्यो। रारामा खासै धेरै मसला हुँदैन नि त। के भएको काव्य मामु उठ्नु भयो भने मार्छ अब के गर्नु। दिउरे केही खाएन नि त, बिहे भने खाओस् जे खाए नि खाओस् भन्छु कि म चाहिँ होइन, खाँदैन त के गर्नु।
ओहो इतना प्यार कब से।
कमलो मन आमाको के गर्नु, छोराले मान्छे खानै मन लाग्दैन आफ्नो।
आमाको कमौलो मनले छोरो तिमीलाई त हेर त कति धेरै माया, एक भाँडै देखाएर ऊ अर्को यहाँ पुरै मसला टोकिरहेछ।
काइलाई लिटो बनाइदिनु भन्थ्यो तिम्रो असली आमाले मार्छ
खोइ तिम्रो ममु? कायु ममु खोइ? कायन्स ममु खोइ कहाँ गयो? ढोका लायो? तिमीलाई हेर त कति हेला गरे, आमा छोरीभित्र सुतेर तिमीलाई ढोकाबाट बाहिर निकालिदियो हो। नानुलाई नुनु गर्न गएको? त्यो धेरै नखाँदा मुखमा एकैचोटि वाप्पै खान्छ नि, ह्वा ह्वा गर्नलाई अहिले पिट्छु।
समझदार दाजु।
दिइहाल्छु। पिरो खाइरहेछ होइन, चौचा खाइरहेछ। यता चाहिँ हाम्रो रारा पाक्दैछ, मिठो मिठो तरिकाले पकाउनु होला। आज 12 वर्षमा चटपटे खान गइरहेछौँ है।
ए बा
चटपटे बनाउनु लागेन
अनि यो नभन्नु
गर्न चाहिँ खास के गर्नु खाजा? त्यसै मिसाएर सबै पकायो भइहाल्यो नि नत्र।
पकाउने के चटपटी खाने
के थाहा त के गर्नु थाल्यो, जे गरेँ त्यही हो। म त आज केही काम गर्दिनँ, आज मेरो व्रत छ।
बन्दा सन्दाहरू चटपटी खानु हो खतरा है।
अँ हो, मेरो मुखको घाउ पनि निको हुन्छ त्यो पिरोले।
हो सही। अनि मैले किन तताइदिएँ त्यसो भए त?
के थाहा त ऊ अर्को फोडिसक्यो, त्यो चाहिँ के चटपटेमा हाल्ने?
होइन यसलाई हो सही भन्यो, चटपटी खानु हो गोली घोडा पनि खाऊ, गोली घोडा गरेर पो मजाले मिक्सरमा ग्वार्र पार्नु।
हजुर
के खाइरहे
गुड मर्निङ भाइ साहब।
ट्यान ट्यान, हँ?
ए, आज कता चटपटी खाने?
के लिएर आइस रे?
चटपटी खाने चाहिँ आज चटपटी च्यालेन्ज।
ल चटपटे च्यालेन्ज गरौँ। मेरो मुखमा घाउ छ, म हार्छु, तर पनि
ए आलु साँच्ची आलु चिन्ता गर्छु।
अब आमालाई कति माया गरेको, बस्नु रे।
के गर्नु छोराहरू त्यतिकै नगरेर के गर्नु? अनि तिम्रो भुइँमा बस्यो, म कसरी हेर्नु?
आमालाई कुर्सीमा राखेर छोरो भुइँमा बस्छ, कति महान छन् छोरा।
बस त गर्ने, यहाँ पानी रहेछ।
मामा कहाँ बस्ने? मामा कहाँ बस्ने? आकायो मामालाई कहाँ बस्ने? कुर्सीमा बस्ने हो।
किन बुढाहरू बसेरै बस न है, मान्दै मान्दैन के गर्ने? यहाँ बस्नु न, बस्नु है।
ल साथीहरू, चटपटे खान गइरहेछौँ हामी चाहिँ गाइस। आज चटपटे च्यालेन्ज हुन गइरहेको छ।
नबस है, यता बस्नु न।
चटपटे चाहिँ मैले नखाएको धेरै भयो, तर आज चाहिँ खाइदिउँ दिदीको हातको चटपटे। मेरो मुखमा घाउ आइरह।
ऊ बुढाहरू चाउचाउ खाने। यो राता चाउचाउ हो। चाउचाउ खाने कि म चाउचाउ खाने?
चाउचाउ खाएर छोराहरूलाई हेर्नु त, जङ्क फुड होइन चाउचाउ।
मटन
के भन्दाखेरि काव्या उठ्नुभन्दा अगाडि अगाडि खाऊ है ठुसाओ भन्दै दिइरहेको थियो, काँचै दिइरहेको छु।
मैले त बेटा, मैले दिएको त तिमीलाई।
अँ रे।
बल्ल बल्ल सुतेर
कायु देऊ न त मलाई नि चाउचाउ थोरै
त्यसै निकाल्छ र खानु पाउँदैन।
देऊ न। कायन्सले कति माया गर्छ हेर्नु मामालाई। ओ यहाँ झन् तिम्रो तारिफ गरिरहेको छ हौ भाइ, चाउचाउ देऊ न।
देउरे देउरे लोभी भाइ।
ओ लोभी भाइ, हिजो त कसैलाई नदिएको बिस्कुट मलाई दिइरहेको थियो हिजो चाहिँ। आज चाहिँ माया पनि रङ्गी बिरङ्गीको छ हाम्रो कायन्सको चाहिँ, कहिले गर्छ कहिले गर्दैन। हँ खोइ
छिटो आएछ भाइ त आज घर
सबैजना निस्क्यो, सबैजना निस्क्यो होला, बिचरा दिदीलाई गाह्रो भयो होला भनेर आइदियो नि।
हो नि केटाहरू सुत्ने रात नपरिकन घरको बाटै देख्दैन।
घर आउने मन लाग्दैन त के गर्नु, बरु बाटोतिरै बस्न मन लाग्छ।
हो, भोक लागेपछि नि आउनु
ठ्याक्क भोक लागेपछि मात्रै घरको याद आउँछ।
यो चटपटी पानी टाइम लाग्ने भयो, दुइटा चाउचाउ चाहिँ उहाँले खानु चाहिँ क्या हो है?
प्लान चेन्ज हो क्या।
होइन, म त पानी टाइम लाग्ने भयो। दादाको छेउमा
जाउ न, त्यो चिसो लाग्छ अरे, दादाले यस्तो माया गरिरह होइन दादा? बस बोलो, दिइहाल्छ बोलो। ओह माया देख्न सक्नुहुन्छ कायन्सको माया। अझ त्यो यति त मलाई के त्यो दाँतमै अड्किन्छ यति त। Thank you. हाम्रो
जाडो भयो साथीहरू, यो जाडो चाहिँ कहिले सकिन्छ? म एकदम बोर भइसक्यो जाडोले होइन यति धेरै।
मैले सम्झ्यो त मलाई त्यही।
राति भूकम्प आएको थाहा पायो भाइ?
अनि थाहा पायो त नि,
त्यो कस्तो हराएको थियो, म कस्तो डर लागेर नहल्लिन्छ क्या हो, बाङबुङ गर्ने के गर्ने होला भनेर सोचिरहेको थिएँ। म त बच्चा
भेनाजु चाहिँ मलाई उठाउन आइरहेको थिएँ।
हो र
ओ भाइ भाइ हल्लेको देखेन भन्दै।
ऊ त सबले थाहा पायो कि थाहा छैन, सबलाई मेसेज गरेर भन्छु।
म चाहिँ निन्द्रा आँखै खोल्न नसकेको, आजकल कस्तो निन्द्रा लाग्छ हौ, एकदम गम्भीर।
आज त अलिकति छिस्सो भयो भने थाहा पाइहाल्छु लुचाएर। आज त सुतेको सुतेकै हुँदैन, उठिरहेको हुन्छ प्रायः त। त्यो हल्लिरहेको थियो लामो त बच्चा बुच्चा भयो भने के भाइ भने त्यो झन् गएर खिच्यो भने
म चाहिँ निन्द्रा आँखा खोलेको थिइनँ, कोही त उठेको छैन, म चाहिँ के उठ्नु भन्दै बसिरहेको आँखा नखोलिकन। कायन्स तिमीले थाहा पायो? थाहा पायो?
साथीहरू चटपटी आएको डरै खाला छ।
साह्रो हात भ्याउ आम्मा।
यो बुढाहरूले चाउचाउ खाएर भ्याइसक्यो याद।
त्यो बरु अचारै बनायो भने थियो त, त्यो भरे खाना नि हुन्थ्यो।
त्यही त अलिक धेरै गर्नुपर्ने रहेछ। Yes, my son. कपाल।
Here here भनिरहेको छु। कपाल भन्छ आमा चाहिँ फेरि, आमा गवार छोरा त्यहाँ।
अब आइस के छिरो आइस चिलाएर कि सानोलाई के गर्नु बुझ्दैन यार, चटपटी खानु।
आइज पोलिरह आइज।
फुल्यो ल, आइस फुल्यो। दाजुभाइले टिप्दै खाइरहेको भयो त अब।
बन्दा पनि हालिएन, कति हाल्ने?
थोरै बन्द आयो, थोरै। सो साथीहरू, अब चाहिँ हामी चटपटी खानुलाई धमाती छ माथि।
साथी आज चाहिँ भिआइपी चटपटी खान यदि
बन्दा के काम गर्नु, चटपट चटपट खानु भने के खानु?
चाउचाउ पनि हालेर मिठो हुन्छ।
को यो?
हात पो त्यो बलबतीमा दाइले कम भयो, यस्तो यस्तो खाने सुशील।
हलाइरहेछ तिमीलाई। सो साथीहरू देख्न सक्नुहुन्छ, यसरी सबै थोक हालेर यसरी हजुर पनि खानु होला।
तिनवटा बच्चा हो दाइको।
आज दिव्या श्रेष्ठज्यूले एकदमै मेहनत गरेर बनाउँदै हुनुहुन्छ चटपटे चाहिँ, होइन दियांश कायन्स हो कि होइन भन त? म पनि यहाँ मेहनत गरेर भान्जी हल्लाइरहेको छु। यो रस्सा बाँधेर के गरिरह भनेर सोच्नु होला, उता कोठामा चाहिँ भान्जी रुइरहेको, यहाँबाटै डबल काम डबल ड्युटी गरिरहेको छ।
हलाइराख्नुपर्छ त्यसलाई।
अब त्यहाँ ए छोरी छ म खाना पकाउनु भ्याउँदिनँ भन्ने होइन, यहीँ हल्लाउने खाना पकाउने टक्क लाएर कोठा कोठा कुना कुनासम्म डोरी पुऱ्याइदिनु, टोइलेट बस्दा पनि हल्लाइरहने।
एकछिन रोक्नै हुँदैन उसलाई, हल्छ त्यो।
बुझ्यौ? ओ कहाँ गएको बहिनी? छोड्दै छोड, बहिनी त्यहाँ सुतिरह, डिस्टर्ब नगर। ना ना नु नु यहाँ ढोका थुन्दियो।
अझ आलु राख्नु।
खतरा स्टाइल छ मेरो चाहिँ यहाँ, के गर्नु, डबल लाइट डबल ड्युटी गरिरहेछु। अँ ढोका तिमी आऊ।
ओ अन्डा लौ न, सेलाइसक्यो।
ओ कतिवटा कागती हाल्यो? अमिलो होला त। आमाम कति धेरै हाल्यो?
आधी र एउटा चाहिन्छ त्यति त।
पिरो सबै हराउँछ अमिलोले। पिरो खानु मन छैन? ग्रेभी।
पिरो त्यस्तो धेरै पिरो हुँदैन कि तिमीहरू सोच न।
त्यहाँ तर त्यहाँ गोलभेडा पनि पिरो हालेको जस्तो
थोरै त हाले हो, धेरै पिरो हुँदैन। ल आलु।
सो चटपटेको लुक्स चाहिँ यहाँ यो पर्पल के भन्छ, पर्पल कलर होइन यो पर्पल कलरको यो बन्दा हालेर चटपटे नै अर्कै कलर भइसक्यो।
त्यही ला। गएको खाएँ खाएन।
भुजा चाहिँ थोरै हाल्नु है।
अँ भुजा थोरै हाल्नु।
कायन्स कायन्स कलुवा हजुर भन।
ओ गाइस भाइ।
यहाँ बहिनी हल्लाउ ल, यहीँबाट हल्लाउने है। काम गर, बहिनीलाई हल्लाउ। ओइ कहाँ घाँटीमा बाने हे काम चोर।
बिहान बिहान त बोलाउँ खाएँ।
हल्लाउ, यस्तो यस्तो गर, यस्तो यस्तो गर। त तिमीले गर्दैनौ काम खै त। ल देख्न सक्नुहुन्छ चटपटे।
Wow, looks like yummy, yummy.
लाताकै होइन के बहिनी, लाताकै भन्ने कहाँ गयो होला है अहिले? पूजाभन्दा धेरै त मरमसला देखिरहेको छु आज चाहिँ।
के गोलभेडा त्यस पनि हाले होला।
अँ कलर के छ र त?
कलर के चाहियो त, यतिकै राम्रो हो त।
खै अर्ग्यानिक कलर खाने हो कि तिमीले?
म त कलरवाला मन पर्दैन हौ, यस्तै मनपर्छ। ल देख्न सक्नुहुन्छ यहाँ काम गरिरह हौ बिचरा, बहिनी सुताइरह।
ए ब्रो खाऊ न, सिलाइसक्यो ल।
गर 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 गर, गुड गुड, अँ गर गर, तान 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 तान। सुविधै सुविधा, घर घर कोठा कोठामा सुविधा। पाक्यो? अँ अझै हालेको?
भाँडा सानो होला जस्तो लाग्यो मलाई।
अँ कस्तो छ?
पिरो कम अमिलो कम छ नि, त्यो भएर अम्लो अम्लो भयो।
त्यत्रो हाल्दा नि अमिलो भएन भने आजकल कागती नि डुप्लिकेट है त।
त्यो धेरै यो कागतीको अम्लो हुँदैन नि त, चुको अम्लो हाल्दै हुन्छ।
अन्डा अन्डा।
चुको अमिलो नहाल्नुहोस्, नहाल्नु धेरै अमिलो, अमिलो खानुहुन्न धेरै।
अँ
कहाँ छ हल्लाउनु नानुलाई, यस्तो सुविधा गरिदिइरहेको छ झन् यहाँ। छोड छोड, ऊ रुइसक्यो नानु, रुइसक्यो अहिले फेरि। नानुलाई उता पल्टाइदियो भने झोलङ्गमा अनि। गुड।
गुड,
साथी।
अन्डा।
ठिक छ। मैले बनाएको कस्तो, मैले बनाएको चटपटे कस्तो लाग्यो?
बाबाले हल्का नुन कम हो।
नुन कम है।
ए तिमी हल्लाउ, यहाँ छोरी रोइसक्यो, छोडो।
यहाँ आलु राखेर चौचौ चौचौ।
सो देख्न सक्नुहुन्छ यस्तो बबाल बनाउनु भएको छ चटपटे चाहिँ।
उयो अर्को भयो साथी, मै भन्दा धेरै खानु भयो।
च्यालेन्ज गर्नु लागेको छ, च्यालेन्ज पनि डराएको त बाबा।
लु ओ भरि छ मेरो त।
नानु होला, नानु होला।
नानु हल्लाउ कायन्स, नानु हल्लाउ,
दाइ।
दौडेर जान्छ ऊ भन्दै। ल खै रोको, चुक चुक गर न।
पिरो त यार।
देख्न सक्नुहुन्छ एक एक बड्को एकदम बबाल बनाउनु भएको रहेछ आज चाहिँ।
खप्छ मिठो छ है साथीहरू, खप्छ।
गराउ च्यालेन्ज।
नानु हल्लाउ, ल रेडी हो नि, खानु खानु भयो। हेर्नु च्यालेन्ज अगाडि नै हार मानिसक्यो, यहाँ झुसी बनाइदिएँ तर यता पनि झुसी नै है। आज मिठो भएर होला बराबर हालिरहनु भएको, नत्र यता जहिले झेली गर्ने मान्छे हो उहाँ त।
ल।
को को च्यालेन्ज गर्ने हो दिदी बहिनी?
So guys, I'm so excited.
so Guys हाम्रो लोकेसन चेन्ज गर्दा गर्दा यहाँ आइपुग्यौँ। क्यामराम्यान नभएको अवस्था, झ्यालमा अड्काउनु परेको छ। ल काउन्ट डाउन सुरु, ready सेडी।
क्यामराम्यानको एकदम okay, ready one, ready steady go. छेउमा चाहिँ मुसा आएको छ।
गुड भन।
जित्नुलाई के भाइ?
जिन्नेलाई फुलको माला। अलिअलि सहयोग गरिदेऊ त मलाई लु,
पिरो भाइ,
मेरो घाउ छ क्या त्यही भएर नि।
पिरो भयो भने त्यस्तो धेरै त कसैले आएको थिएन त है।
हा मम्मी मेरो घाउ।
पाइ हुन्न नो।
आँसु नै आयो क्या मेरो त।
लास्ट पिरो साथीहरू।
बा मम्मी त्यो पानी ल्याउ न, पाल्यो पिरो भयो।
चल्नु बेटा, पानी लिएर गयो छिटो।
पा पा मरे म। पा पा कायु हा बचाऊ बचाऊ हा।
मेरो हातै खाली छैन।
साथीहरू, लास्ट पिरो यार, म सोचेको थिएँ यस्तो पिरो हुन्छ भनेर।
कायस बचाऊ। आती चाहिँ मलाई भने
केले पिरो खाएको थियो? ए मामालाई पा हो।
ल्याइँदैन भनेर माया गर्छ केटोले। भयो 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 भयो, चाहिँदैन चाहिँदैन चाहिँदैन, पा चाहिँदैन, पा औ औ औ औ औ औ औ
बिचरा तातेको देख्यो, त्यसो गर्छ क्या त्यो। होइन बेटा, होइन बेटा, पिरो भएन, पिरो भएन अरे।
चाहिँदैन छैन, पिरो भएन। बस बस यहाँ बस न, मामाले जित्नुपर्छ क्या, डिस्टर्ब नगर न।
मामुसँग आएको
मामा त मर्नै लाग्यो क्या भनेर सोचेँ। ल पेटै अगाउनु रहेछ मलाई त भयो पो।
यार, लास्ट पिरो यार।
यो भुजा नभएर होला है, थोरै खाएर टन्नै भयो।
है।
आँसु नै आउने तालले पिरो हालेको नि।
तर मसिनहरू पकाएको नि त, त्यही भएर हो क्या।
घाँस पिरो साथीहरू।
हामीले भरे बेलुका खाना पकाउँछ है त। भन्जुर छ।
ओके छ।
कायन्स बचाऊ बचाऊ
मामालाई पाउँदैन।
बचाऊ।
आइस के भयो, पोल्यो? आइस दुख्यो? हात धुनु पऱ्यो।
साथीहरू, हात नै भित्र सामान सुनु सफा गरेर बेलुका खाना पाउँछ है।
अझ एक दुईवटा थपे पनि हुन्छ। जित्नेको जिउ सिउ थिचिदिने, मसाज गरिदिने भने पनि हुन्छ।
के सिधो भन्छ भाइ?
दाइमाथि बसिरहेको छु भाइ।
कसम भाइको टर्नै भन्दै बस्दा।
गुलियो खानेकुरा के गर्ने छ साथीहरू, पिरो भयो त।
बच्यो भाइ साहब, बच्यो, पानी लिएर आउँछु म।
तपाईँ भाइको टर्नै भन्दै बस्दा बिस्तारै खाएको हो म साँच्चै भन्दा त। भाइ पाल्दै आउँदा
ए भाइ,
गुलियो खानेकुरा के होइन?
ल
कसले के हो? तपाईँ हुन्न नर न। साथीहरू, लास्ट पिरो भयो नि भाइ छिर्दैन है।
ल ल ल।
त्यही जुठो बनाएपछि क्या हो?
अरे यार, जिन्दगी जुठो दिँदैन हौ म, कसम होइन, कसम कसम।
भन्न कसम।
त्यहाँ मुख लगाएको देख्दैन वरिपरि ग्लासमा।
अनि आफू त सखाएर बाँध्छ।
म मेरो जुठो नखानेलाई म दिँदिनँ के, अनि म पनि खाँदिनँ नखानेको। सो फाइनली गाइस, म जितिसकेँ है। खानापिना पकाउनुपर्छ भनेर पनि जबरजस्ती खाएँ। यता हाम्रो छोरी रुन्ची हुनुहुन्छ।
के खुवाउन त हौ, गुलियो पिरो मात्रै खुवाएर बसेँ है तिमीहरू।
अब हार्नेले खुवाउने हो, के के खुवाउने हो?
गुलियो खुवाएन भाइ के त?
के खुवाउने त? चिनी ल्याइदिउँ हो गुलियो।
एउटा काट्नु काट्नु नि भाइ, गुलियो होइन बरु एउटा काट्नु काट्नु।
चिनी लिएर आउँछु ल। सो फाइनली मैले जितेँ होइन। काम गर्न गाह्रोले भए पनि जबरजस्ती जित्न परिहाल्यो। चटपटी चाहिँ एकदम मिठो थियो आज। कहाँबाट आज दिव्या बाईले एकदम मेहनत गरेर खतरनाक चटपटी बनाउनु भएछ।
भाइलाई पनि त पानी।
पानी नपठाउनु, खोप लगाइराख्यो त्यसलाई।
एउटा एउटा हो।
ए खाऊ
म त चाटेको ए भाइ, खोप लगाइराख्यो त्यसलाई।
नदेखा भने
सक्यो सक्यो त, खै चाँडै आयो। फेरि सुरु है, एकचोटि फेरि रुइदेऊ न। रिस भाइलाई पोख्ने अर्काको रिस, बिचरा भाइ। हानिदेऊ हो, हानिदेऊ, फाइट नै हान्नु दाजुभाइको WWE हानिदेऊ बिचरा सोच भनेर हेप्या। सो गाइज, आज चाहिँ हाम्रो दिव्या श्रेष्ठले चाहिँ एकदम मिठो मिठो चटपटे खुवाउनु भयो है। तिमीलाई के खुवाउनु भयो? रारा खुवाउनु भयो भन। हाम्रो भाइलाई चाहिँ रारा खुवाउनु भयो, अनि दाइलाई चाहिँ मामालाई चाहिँ चटपटे खुवाउनु भयो। सो च्यालेन्ज पनि मैले जितेँ। So thank you so much for watching. आजको भ्लग यति नै, फेरि नेक्स्ट भ्लगमा हजुरहरूसँग भेट्नेछौँ भन्दै छुट्टिन्छौँ। बाई बाई दिलु, बाई बाई दिलु, बाई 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 बाई।